श्रम संस्कृति पार्टी वास्तवमा हामी काहीँ हिंसाद्वारा आएको होइन। हामीले काहीँ हिंसा गरेका छैनौँ, हत्या हिंसा गरेका छैनौँ, काहीँ सिंहदरबार जलाएको छैनौँ, काहीँ राज्यको सम्पत्ति दहन गरेका छैनौँ। हामी शान्ति र तपाईँको चाहिँ हामी रगतमा होइन पसिनामा विश्वास गर्छौँ। हामी पराधीनतामा होइन स्वाधीनतामा विश्वास गर्छौँ। हामी संसारको तपाईँको चाहिँ देशहरूको विकास देखेर हामी लालायित हुन्छ र हाम्रो देशलाई पनि कसरी अगाडि बढाउने भनेर हामी चिन्तित छौँ। सभामुख महोदय, हामीसँग सपना छ, श्रम संस्कृति पार्टीसँग सपना छ। त्यो सपना भनेको पुस्ताौँ पुस्तादेखि हामी विभिन्न जात जातिमा डिभाइड भएर हामीले छुट्याएर तपाईँको चाहिँ छुटेको नेपालीहरूलाई भाषिक, धार्मिक, सांस्कृतिक रूपमा ती सबैलाई हामी एक ठाउँ उभाउन चाहन्छौँ। वर्षौँ वर्षौँ दिनदेखि बिग्रिएका देशलाई हामी श्रमदानको महाअभियानद्वारा पुनर्निर्माण गर्न चाहन्छौँ। संसारभरि छरेर रहेका युवाहरू जो श्रमिक युवालाई देश फर्काएर यही देशमा तपाईँको रोजगारको ग्यारेन्टी गर्न चाहन्छौँ। हाम्रो सपना त्यो सभामुख महोदय। र हामी तपाईँको यही देशमा तपाईँको चाहिँ कुनै पनि तपाईँको वैदेशिक ऋण र तपाईँको युवाहरूले पठाएको रेमिटान्सले होइन, यही देशको तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रले यही देशको राजस्वले देश चलाउन चाहन्छौँ। त्यो सङ्कल्प र त्यो विचारको साथ हामी आएका छौँ सभामुख।